व्यवस्था परिवर्तन गरेपछि अवस्था पनि परिवर्तन होला भन्ने विश्वासको साथ हामी नेपालीहरू पटक पटक व्यवस्था परिवर्तनको लागि लड्यौं र व्यवस्था बदल्यौं पनि। तर हाम्रो अवस्था कहिल्यै बदलिएन। त्यसैले परिणाममुखी, सुसंस्कृत र एकै पुस्तामा देश बदल्ने संकल्प लिएको साझा पार्टीको तर्फबाट यही मंसिर 14 गते हुने उपनिर्वाचनमा रजनी केसीले कास्की जिल्लाको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको लागि आफ्नो उम्मेदवारी दिएकी छन्। रजनी केसी पोखरा विश्वविद्यालयको उपप्रशासक पदबाट राजीनामा दिएर राजनीतिमा होमिएकी हुन्। दुई सन्तानकी आमा रजनीले थुप्रै सामाजिक काममा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएकी थिइन्। सामाजिक नेतृत्वलाई राजनीतिक तहमा उठाएर मात्र मुलुकको बेथितिलाई बदल्न सकिन्छ भन्ने संकल्पका साथ रजनी राजनीतिको मैदानमा आएकी हुन्। बाहिरबाट दुत्कारेर या विकृति राजनीतिको छायामा बसेर मात्र राजनीति सफा हुँदैन। यदि राजनीति फोहोर छ भने त्यसलाई सफा गर्न सुसंस्कृत राजनीतिको पोखरीमा डुबुल्की लगाउनै पर्छ र राजनीतिको परम्परागत भाष्यलाई बदल्नै पर्छ। यही मान्यताको साथ साझा पार्टी मार्फत मुलुक रूपान्तरणको यात्रामा रजनी सामेल भएकी छन्। यो उपनिर्वाचनमा सत्ताधारी वा प्रतिपक्ष दुवै दलहरूलाई एउटा सिट जित्नु वा हार्नुको कुनै राजनीतिक अर्थ छैन, तर जिम्मेवार प्रतिपक्षी र त्यसको राजनीतिक एजेन्डाको कोणबाट साझा पार्टीले जित्ने एउटा सिट मुलुक परिवर्तनको आधारशिला बन्नेछ। यो निर्वाचनमा रजनी केसीलाई विजयी बनाउनु आगामी पुस्ताको विश्वासलाई विजयी बनाउनु हो र तपाईको एक भोट भ्रष्टाचार र भ्रष्टाचारीका विरुद्धको भोट हो।